आदरणीय दर्शकवृन्द नमस्कार। यो स्थानीय संवादमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। यो टेलिभिजन एचडीमा हरेक शनिबार प्रस्तुत हुने यो कार्यक्रम हामीले स्थानीय तहको विकास निर्माणसँग केन्द्रित रही जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, सोलुखुम्बुको खुम्बु पासाङ ल्हमु गाउँपालिका विश्वकै सर्वोच्च शिखर सगरमाथा अवस्थित गाउँपालिका हो। भिजिट नेपाल 2020 को कुरा गर्दै गर्दा खुम्बु पासाङ ल्हमु गाउँपालिका छुटाउनै नहुने हिमालय क्षेत्र हो र सँगसँगै वार्षिक रूपमा हजारौं हजार विदेशी पर्यटकहरू पुग्ने खुम्बु पासाङ ल्हमु गाउँपालिका अथवा खुम्बु पर्यटन क्षेत्रसँग खुम्बु पासाङ ल्हमु गाउँपालिकाले पर्यटकीय क्षेत्रमा विशेष गरी पूर्वाधारहरू निर्माणमा कस्तो योजनाहरू बनाइराखेका छ र हिमाली क्षेत्रको जीवनलाई सुरक्षित बनाउने र त्यहाँको व्यक्तिहरूको आय स्रोत वृद्धि गर्नका लागि सुशासनका लागि कस्तो खालको पहलहरू गरिराखेको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। सोलुखुम्बुको खुम्बु पासाङ ल्हमु गाउँपालिकाका अध्यक्ष निमदोर्जी शेर्पासँग स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, खुम्बु पासाङ ल्हमु गाउँपालिका अघि पृष्ठभूमिमा पनि भने यो विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत अरू थुप्रै हिम चुचुराहरूले भरिपूर्ण गाउँपालिका हो। यस हिसाबले पनि पर्यटकको सबैभन्दा पहिलो आँखा नै त्यहीँ पुग्छ नेपाल प्रवेश गरिसकेपछि। तपाईँहरूले 2 वर्षको यो योजनामा अथवा 2 वर्षको आफ्नो कार्यकालमा कस्तो खालको योजनाहरू अगाडि बढाउनु भयो?
धन्यवाद, विशेष गरेर यो टिभीलाई। यो स्थानीय सरकार जब हामी निर्वाचित भएर आयौँ, यो 2 वर्षको दौरानमा खुम्बु पासाङ ल्हमु गाउँपालिका एउटा पर्यटकीय क्षेत्र, विशेष गरेर अब संसारकै आइकन, यो चाहिँ नि अब एउटा चाहिँ विशेष गरेर सगरमाथा लगायत अन्य अग्ला हिम चुचुराहरूको साथसाथै त्यो एउटा चाहिँ वर्ल्ड हेरिटेज साइट पनि भएकोले यो चाहिँ पर्यटकीय क्षेत्र भएकोले यो विश्वभरि नै परिचित छ। र यसमा विशेष गरेर स्थानीय सरकारमा हामी आउँदै गर्दाखेरि, जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि हामीले पर्यटकीय पूर्वाधारहरूमा असाध्यै जोड दिनुपर्छ र अलिकति चाहिँ नि त्यो क्षेत्रको इन्भाइरोमेन्टहरूसँग चाहिँ नि घुलमिल भएर कस्तो खालको इन्भाइरोमेन्टमा काम गर्दा चाहिँ पर्यटनहरूलाई चाहिँ नि आउनमा सपोर्ट पुग्छ र त्यो क्षेत्रको विकास हुन्छ भन्ने क्रममा हामी लागेछौँ। विशेष गरेर हिजो लामो समय जुन बेला चाहिँ एउटा चाहिँ नि गोरेटो बाटो को माध्यमबाट त्यो क्षेत्रको भ्रमण गर्नुपर्ने पर्यटनहरूलाई हिजो चाहिँ नि एउटा चाहिँ 3-4 हजार पर्यटन आउँदाखेरि र चाहिँ नि 2-4 हजारवटा चाहिँ नि जोप्के याकहरूको हिँड्ने बाटोहरू जुन चाहिँ साँगुरिएको बाटोहरू छ र यो चाहिँ एउटा चाहिँ पर्यटनहरूलाई अब अहिले आएर हाराहारी 58,000 छ र खच्चरहरू, घोडाको सङ्ख्या, जोप्पेको सङ्ख्या, याकको सङ्ख्या पनि अत्याधिक बढेको छ भन्दाखेरि त्यही एउटा बाटोमा चाहिँ पर्यटनहरू चाहिँ एउटा चाहिँ जोखिमपूर्ण यात्रा, एउटा चाहिँ उनीहरूले ट्रेकिङ जुन चाहिँ नि एउटा खुम्बु क्षेत्रको भ्रमण गर्नुपर्ने अवस्था थियो भन्दाखेरि अब यो ढङ्गले हुँदैन। पर्यटनहरूलाई असाध्यै हामीले सहयोग गर्नुपर्छ। पर्यटनहरू जो चाहिँ अब सगरमाथाको क्षेत्र आउँदै गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरू एउटा शान्तिपूर्ण एउटा सुरक्षितसँग चाहिँ यात्रा हुनुपर्छ भनेर हामी चाहिँ अहिले जति पनि त्यो विगतमा भएको बाटाघाटाहरूलाई एउटा स्तर उन्नति गर्ने काम र चाहिँ नि त्यसलाई चाहिँ सुधार्ने काम र खच्चर र सकेसम्म चाहिँ नि पर्यटन हिँड्ने मार्गहरू अलिकति छुट्याउनु पाए हुन्थ्यो भन्ने ढङ्गबाट हामी अलिकति विशेष गरेर अहिले चाहिँ एभरेस्ट ट्रेकिङ ट्रेल नामाकरण दिएर हामी बाटोघाटो बनाउने क्रममा छौँ र हाम्रो चाहिँ नि त्यो पर्यटन क्षेत्रहरूमा चाहिँ सार्वजनिक शौचालयहरू नहुँदाखेरि विदेशीहरूलाई जङ्गलतिर छिर्नुपर्ने र हिजो चाहिँ नि झाडीतिर छिर्नुपर्ने र कसैको चाहिँ नि एउटा चाहिँ घरमुनतिर एउटा चाहिँ ढुङ्गाको च्यापतिर छिर्नुपर्ने अवस्था थियो भन्दाखेरि अहिले चाहिँ अब त्यो कुरालाई चाहिँ नि एउटा चाहिँ पर्यटन पूर्वाधारमा होइन यसरी हुन्न, एउटा चाहिँ सार्वजनिक शौचालयहरूको पनि निर्माण गर्नुपर्छ ताकि अब विदेशतिर अन्य क्षेत्रतिर अन्य राम्रो राम्रो खालको चाहिँ नेसनल पार्कतिर र हेर्दा पनि त्यहाँ चाहिँ एउटा व्यवस्थित शौचालयहरू छ र यो शौचालयहरूको पनि निर्माण गर्नुपर्छ भनेर केही शौचालयहरू सुरु भएको छ र यो चाहिँ नि तत्कालै यो 5-6 महिनाभित्रमा हाम्रो फेरि पनि चाहिँ नि 10वटा शौचालयहरू सार्वजनिक स्थलमा जहाँ महत्त्वपूर्ण अलिकति चाहिँ जहाँ चाहिँ विदेशीहरूको चाहिँ नि अलिकति भ्यूहरू हेर्ने एरिया, जहाँ चाहिँ उहाँहरू रेस्ट गर्ने एरिया छ, यो क्षेत्रमा हुनुपर्छ भनेर हामी निर्माण गर्नेतिर लागेछौँ।
तपाईँले बाटोघाटो भन्नुभयो, विशेष गरी खुम्बु क्षेत्रमा अहिले पनि सडकको ट्र्याकहरू खोल्न सकेका छैन, भर्खरै भर्खरै सुरु भएको छ। सडक तपाईँहरूले सुर्केसम्म पुर्याउँदै हुनुहुन्छ, त्यहाँबाट माथि सडक लाने तपाईँहरूको योजना पनि छैन। ती सुर्केसम्म नि सडक अब कहिले पुग्ने हो, अत्यास लाग्ने अवस्था छ।
अब सडकको हकमा सडक एउटा चाहिँ नभई नहुने, विशेष गरी खुम्बु पासाङलामु गाउँपालिका मा त अझै असाध्यै इम्पोर्टेन्ट छ, किनभने धेरैवटा स्थानीय तहहरूमा मोटर बाटो पुगेको अवस्था छ भन्दाखेरि खुम्बुमा छैन। र विशेष गरेर अहिले अब लुक्लाको मौसमको कारणले गर्दा पनि फ्लाइटमा आवत जावत गर्नु पनि अलिक असहज छ। विदेशीहरूलाई जाँदाखेरि पनि मौसमको समस्या, आउँदा पनि मौसमको कारणले समस्या भएको कारणले पनि हामी असाध्यै मोटर बाटो चाँडोभन्दा चाँडो गाउँपालिकाको केन्द्रसम्म पुर्याउनु पर्छ भनेर हामी लागेका छौँ। र मोटर बाटो अहिले हाम्रो
र पनि त्यहाँ बेला बेला विवादहरू देखिने, कहिले स्थानीयको अवरोध, कहिले स्थानीयको अवरोध पनि विभिन्न माग छ त्यहाँ। तपाईँहरूले अलिकति विभेदीकरण गर्यो, सडक आफ्नो अनुकूलको लगा चाहिँ निर्माण गर्दै गयो भन्ने आरोप छ नि।
हो, अब यो कतिपय अब अलिकति सबै कुरा क्लियर नबुझ्दा पनि यो खालको आरोपहरू लाग्दछ। किनभने अब अहिले सडक खन्ने क्रममा अब धेरैजनाको चाहिँ नि जग्गा जमिनहरू चिरेको छ। हिजो एउटा किसान खेती किसान गरेर बसेको खेती एउटा किसानको पनि जग्गाहरू मिच्याका छौँ, जग्गाहरू चाहिँ नि काटेर चाहिँ हामीले रोड बनाएका छौँ भन्दाखेरि स्वाभाविकै हो उहाँहरूको खेतीपाती नोक्सान भएको छ। उहाँहरूको चाहिँ नि एउटा आफैमा पनि त्यो पहाडी भूगोल भएकोले कारणले गर्दा त्यसै पनि जग्गा कम, त्यो माथि पनि मोटर बाटोको कारणले गर्दाखेरि अझै जग्गाहरू काटिँदा उहाँहरूलाई असाध्यै दुःख लाग्न सक्छ। अर्को कुरा चाहिँ अब जुन डिपिआर हिजो चाहिँ नि जिल्ला विकास समितिद्वारा तयार पारिएको थियो, त्यो डिपिआर हिजो चाहिँ नि एउटा सीमित राजनीतिक दलको स्वार्थले आफ्नो ढङ्गले लगेको थियो भन्दाखेरि आज हामी साँच्चै नै काम गर्छौँ भनेर त्यो डिपिआर फलो गर्दै गर्दा कतिपय ग्रेडहरू नमिलेको अवस्था, कतिपय त्यो चाहिँ नि त्यसको चाहिँ नि अलिकति भौगोलिक कठिनाइको कारणहरू, हिजो चाहिँ एउटा प्राविधिकहरू अल्छी गरेको कारणले रङरोगन गरेर जाँदाखेरि आज हामी एउटा वर्किङ सर्वे गरेर त्यो वर्किङ सर्वे पछ्याउँदै गर्दा पनि त्योहरू नमिलेको अवस्थामा चाहिँ हामीले अलिकति चेन्ज गरेका छौँ। तर प्राविधिक कुरा हो यो चाहिँ, अब धेरै जसो नबुझ्दा पनि कतिपय गाउँलेहरूबाट अवरोध आउने गर्दा।
अब ठ्याक्कै भनिदिनुहोस् तपाईँले, यो तपाईँहरूको जुन अन्तिम बिन्दु छ गाउँपालिकाको कार्यालयसम्म पुर्याउने अथवा सुर्केसम्म सडक पुर्याउने भन्ने जुन छ, कहिलेसम्म पुग्छ यो?
अब अहिले हाम्रो एकदमै रफ्तारमा अहिले मेहनत साथ खनेको सडक अहिले चाहिँ ट्र्याक ओपन भनेको हाम्रो बुक्साभन्दा माथि पुगेको छ र हामीले काम गरिरहेछ।
आजको दिनमा पनि स्काभेटरले काम गरिरहेछ?
यति बेला पनि 3टा स्काभेटरले काम गरिरहेछ। हाम्रो 8 मिटर चौडाको बाटो बुक्साभन्दा माथि काँडे जाने चाहिँ खोलाको बिच भागमा पुगेको छ र एउटाले चाहिँ नि 4 मिटरको बाटो खनेर अगाडि बढेको छ भन्दाखेरि अर्कोले ब्याक कटिङ गरेर 8 मिटरको ब्याक कटिङ गरिरहेको अवस्था छ।
केही रफ्तारमा गयो भने हामी कहिलेसम्म सडक त्यहाँ पुर्याउँछौँ?
अब हाम्रो लक्ष्य भनेको चाहिँ अब यो चाहिँ गाउँपालिकाको केन्द्रसम्म र लुक्लासम्म चाहिँ हामीले सकेसम्म यो जेठ र असारसम्म चाहिँ पुर्याउने भन्ने असाध्यै हामीले सोच गरेका छौँ। अब कतिपय चाहिँ के छ भन्दाखेरि अलिकति अब आएर चाहिँ हामीलाई अलिक चट्टानको भाग बढी, जुन चाहिँ पैयादेखि लिएर छेउबासदेखि लिएर लुक्लासम्म चाहिँ अब चट्टानको भाग बढी भएको कारणले गर्दाखेरि अलिकति हामीले सोचेको नपुग्न सक्छ कि भन्ने डाउट चाहिँ छ। तर हामी त्यो स्पिडमा गएर
त्यसको पनि 2-3 महिनालाई ग्याप राख्ने हो भने अब आउने अर्को असोज भनेको अर्को सिजनमा, अटम सिजनमा तपाईँहरूले सडक मार्फत जाने पर्यटकको लागि बाटो खुलाउनुहुन्छ।
अब यस्तो छ, अब हामी एकदमै हामीले लक्ष्य लिएको चाहिँ यही जेठ असारसम्म चाहिँ गाउँपालिकाको केन्द्र लुक्लासम्म पुर्याउने भन्ने सोच हो। अर्को असोज, अर्को चाहिँ नि जुन अटम सिजनसम्म त तपाईँको विदेशीहरू तपाईँको आउन सक्छ तपाईँको, किनभने अहिले चाहिँ हामी ट्र्याक ओपनमा मात्र छौँ कि स्तर उन्नति पनि हामीले केही केही ठाउँमा स्तर उन्नति गर्नलाई हामीले बजेट पनि विनियोजन गरेका छौँ। तर अब यता चाहिँ हामीले ट्र्याक ओपन चाहिँ अब त्यही ट्र्याक ओपनमा कतिपय विदेशीहरू ल्याउन सहज हुने कि नहुने भन्ने अझै एउटा छलफलको विषय चाहिँ हो। तर अब ट्र्याक ओपन चाहिँ हुन्छ।
सल्लेरी सदरमुकाम हुँदै रिङ्मु टाक्सिन्दु भएर जाने एउटा सडक, नुनथला भएर जाने सडक र अर्को चाहिँ यता काँकु बासा हुँदै मापे दुधकोसीबाट जाने सडक, यो प्यारलली गएको देखिन्छ। कुन सडक चाहिँ खुम्बु पासाङ लामुको लागि महत्त्वपूर्ण हो र तपाईँको प्राथमिकतामा परेको छ?
अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि दुईटै सडक खुम्बुको लागि असाध्यै महत्त्वपूर्ण छ। तर त्यसमध्येमा पनि अहिले खुम्बु पासाङलामु गाउँपालिकाले पहिलो सम्झौता गरेर रोजेको सडक भनेको हामीले चाहिँ मापे दुधकोसीबाट हामीले मापे दुधकोसीसँग केही सम्झौता पनि गरेका छौँ र स्वयं खुम्बु पासाङलामु गाउँपालिकाको आर्थिक पनि लगानी गरेको छ। र यो चाहिँ किन भन्दाखेरि त्यहाँ के अरे ठुलढुङ्गासम्म जहाँ चाहिँ नि अँधेरी पनि भनिन्छ त्यहाँसम्म चाहिँ जिप आउँदै गरेको हुनाले गर्दाखेरि हामीले पनि हाम्रो गाउँपालिकाको चाहिँ केन्द्रबाट करिब करिब 8-9 किलोमिटरमा जीप पुगेको छ भने why not, त्यहाँ किन हामीले सहयोग नगर्ने भन्ने एउटा हामीमा सोच आयो।
त्यसो भए अँधेरीको दुधकोसीमाथिको पुल कहिलेसम्म बनिसक्छ?
र हामी यो अँधेरीको दुधकोसी माथिको पुल भनेको हाम्रो दुईवटा गाउँपालिकाले चाहिँ एउटा 8 बुँदे सम्झौता गरेर हामीले काम अगाडि बढाएका छौँ। यसको बोलपत्र आह्वान पनि भइसकेको छ। यसको चाहिँ नि मेटेरियल्स पार्टहरू चाहिँ नि फाप्लोसम्म पनि आइपुगिसकेको छ र फाप्लोदेखि सिलगढी डाँडा हुँदै चाहिँ तपाईँको जुन चाहिँ ओर्लाङघाटसम्म पुग्नलाई त्यहाँको रोडहरू अलिकति स्तर उन्नति गर्न थोरै बाँकी रहेछ। जुन चाहिँ आइचरले मात्र त्यो सामान लान सक्छ, ट्र्याक्टरले सक्दैन। आइचर चाहिँ अलिकति टर्निङ गर्न धेरै कठिनाइ हुने भएकोले उहाँहरूको स्तर उन्नति हुने बित्तिकै सामान त्यहाँ पुग्छ। र चाहिँ अब यो खोला चाहिँ अहिले यो बर्खामा असाध्यै बर्सात भएको कारणले गर्दाखेरि खोलाको बाफ बढेको हुनाले गर्दाखेरि अहिले त्यहाँ चाहिँ हामीले जग खन्न सकेका छैनौँ वारिपारि र केही जग खनेर काम सुरु भएर थियो, त्यो पनि पानीले पुर्यो। त्यस कारणले अब लगत्तै बर्सात अलिकति कम पनि भएर गएको छ। पानीको बाफ घट्ने बित्तिकै जग सुरु हुन्छ र हाम्रो चाहिँ नि वैशाखभित्र त्यो पुलमा गाडी गुडाउने हाम्रो चाहिँ ठेकेदार र दुईवटा चाहिँ नि गाउँपालिका बिच एकदमै असाध्यै हामीले कडासँग ठेकेदारलाई पनि यो काम चाहिँ समयमा सक्नुपर्छ भनेर अनुरोध गरेका छौँ।
जस्तो सडकको अभावको कारणले गर्दाखेरि प्लेनमा जानलाई एउटा महँगी पनि पर्ने, टिकट पनि नपाउने भएको कारणले नेपाली पर्यटकहरू त्यहाँ पुग्न सकेका छैनन्। सडक बनिसकेपछि नेपाली पर्यटकहरू त्यहाँ धेरै पुग्छन् भन्ने धेरैको अपेक्षा छ, त सायद तपाईँहरूको अपेक्षा पनि त्यही होला। नेपाली पर्यटकको लागि के सुविधा हुन्छ?
अब अलिकति म अगाडि आउन चाहन्छु। एउटा के छुट्यो भन्दाखेरि अब अघि यो चाहिँ नि जुन टाक्सिन्दुबाट नुनथाला हुँदै खरीखोलासम्म आउने मोटर बाटोको कुरा गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो बाटो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ भोलिको दिनमा पनि र आजको दिनमा पनि।
स्योर।
तर अहिले के छ भन्दाखेरि जुन चाहिँ नि त्यो बाटो खन्नलाई एउटा ठेकेदार सडक डिभिजन कार्यालयले एउटा ठेकेदारलाई ठेक्का जुन चाहिँ ठेक्का लिएर सम्झौता गरिरहेको अवस्था छ भन्दाखेरि फेरि पुनः हाम्रो खुम्बु पासाङलामु गाउँपालिका र नगरपालिकाले त्यसैमा लगानी गर्दा योजना डुप्लिकेसन हुने भयो। हामीलाई चाहिँ योजना डुप्लिकेसन हुने भएको कारणले गर्दा तत्काल हामीले त्यसमा केही लगानी गर्न सकेका छैन। तर जबसम्म ठेकेदारले त्यो उहाँहरूको लक्ष्य र उहाँहरूको यो उहाँहरूले ठेक्का गरेको सम्झौताभित्रको काम सक्छ, त्यसपछि हामी स्तर उन्नति गर्न र हामी दुइटै चाहिँ नगरपालिकासँग मिलेर फेरि चाहिँ हाम्रो गाउँपालिकाको क्या त्यो चाहिँ वार्ड नम्बर 1 सम्म छुवाउने काम चाहिँ हामी गर्छौँ। र अब यता पर्यटनको जुन कुरा गर्दाखेरि अब
नेपाली पर्यटकको लागि पुग्ने फाइदा के हो?
हजुर नेपाली पर्यटकहरू अब के छ भन्दाखेरि विशेष गरेर लुक्ला जानलाई, खुम्बु क्षेत्र जानलाई यहाँबाट चाहिँ नि हवाईजहाजको माध्यम, हेलिकप्टरको माध्यम युज गर्नुपर्ने हुन्छ। अहिले मोटर बाटो नहुँदासम्म एक त हवाई भाडाहरूको पनि महँगी छ, अर्को चाहिँ मौसमले पनि असाध्यै दुःख दिन्छ। मान्छेसँग अहिले समय असाध्यै कम छ। एउटा अफिस बिदा लिएको होला, एउटा घरमा चाहिँ नि सर्टेन टाइम छुट्याएको होला र समयमै पुगेर समयमै फर्किन को लागि पनि मोटर बाटोले एउटा असाध्यै उपयुक्त फाइदा गर्छ। अर्को कुरा एकदमै भाडा दर पनि सहुलियत र अलिकति चाहिँ सस्तोमा पुग्ने भएकोले उहाँहरूलाई आर्थिक हिसाबमा पनि बचत हुने। अर्कोतिर चाहिँ हाम्रो खुम्बु क्षेत्रमा अब केही महँगी छ भन्ने कुरा जताततै चाहिँ अब सबैलाई थाहा भएकै कुरो हो। तर अब त्यो महँगीहरू पनि यो मोटर बाटोको कारणले गर्दा असाध्यै नियन्त्रण हुन्छ, असाध्यै कम हुन्छ भन्दाखेरि फेरि पनि नेपाली पर्यटनहरूलाई फेरि पनि आउनलाई सहज चाहिँ हुन्छ खुम्बु क्षेत्रमा।
तपाईँहरूले गाडीको सडकको कुरा गर्दै गर्दाखेरि यो आर्थिक वर्षमा तपाईँहरूले नीति तथा कार्यक्रममा राख्नु भएको छ, खुम्बु पासाङलामु गाउँपालिकामा चाहिँ यो इन्धनबाट चल्ने गाडीहरूलाई चाहिँ प्रवेश निषेध गर्ने, यो इलेक्ट्रोनिक गाडीहरूलाई मात्रै, भेहिकललाई मात्रै प्रवेश दिने भनेर भन्नुभएको रहेछ। यो के हो? नेपालमा त अब सबै इन्धनबाट चल्छन्।
अब यो चाहिँ अब असाध्यै महत्त्वपूर्ण ढङ्गले गाउँपालिकाले अध्ययन गरिरहेछ र यो हामीले नीति तथा कार्यक्रममा पनि राखेका छौँ। हाम्रो चाहिँ खरीखोला जुन चाहिँ वार्ड नम्बर 1 यो गाउँपालिकाको सीमा अन्तिम चाहिँ हाम्रो चाहिँ सिमाना एरिया पनि पर्छ र यहाँसम्म चाहिँ बाहिरबाट जति पनि इन्धनको सवारीहरू ल्याउने क्रम चाहिँ यहाँसम्म हुन्छ र यहाँबाट चाहिँ खुम्बु पासाङलामु गाउँपालिकासम्म र लुक्लासम्म चाहिँ हामीले चाहिँ एकदमै त्यो क्षेत्र अब राष्ट्रिय निकुञ्ज क्षेत्र पनि भयो, यो चाहिँ सबै पर्यटकीय क्षेत्र भएकोले एउटा चाहिँ त्यहाँको वातावरणलाई जोगाउनलाई पनि र वातावरण जोगाउनु भन्ने कुरो अब अहिलेबाट लागि परेन भने पछि गएर ध्वस्त भएपछि जोगाउँछ भन्ने कुरो हुँदैन।
होइन, यो पोइन्ट एकदमै राम्रो छ, सकारात्मक छ, सराहनीय छ, प्रशंसनीय छ। जलवायु परिवर्तनलाई नियन्त्रण गर्न पनि हामीले केही दायित्वबोध गरेका छौँ भन्ने तपाईँहरूले देखाउन खोज्नुभयो, यो प्रशंसनीय छ। यद्यपि त्यहाँ जाने पर्यटक केमा जाने त, कसरी जाने त माथिसम्म?
अब हामीले कसरी अध्ययन गरेका छौँ भन्दाखेरि जति पनि खरीखोला टु लुक्ला र गाउँपालिका केन्द्रसम्म हामीले फ्युल होइन कि हामीले चाहिँ जति पनि त्यो चाहिँ इलेक्ट्रिक भेहिकल चलाउने र इलेक्ट्रिक भेहिकल पनि अहिले के आएछ भन्दाखेरि तपाईँको अलिकति पावरफुल इलेक्ट्रिक भेहिकलहरू पनि आएको छ, जो चाहिँ पर्यटनहरूदेखि लिएर ठिक छ। पर्यटनको अब सङ्ख्यामा चाहिँ तपाईँको 30 जना 40 जना बोक्ने ठुल्ठुलो नहुन सक्छ। एक त हाम्रो पहाडी भूगोल हो, तर जति 7-8 जना 8-10 जना 12 जनासम्म चाहिँ कम्फर्टेबलसँग हाम्रो अहिलेको रोडको ग्रेड पनि त्यही हिसाबले मिलाएको छ। एकदम कम्फर्टेबलसँग चाहिँ तपाईँको धेरैवटा भेहिकल हुनसक्छ, त्यसले फास्ट टु फास्ट काम गर्छ। तर एउटैमा चाहिँ नि 50-60 जना अटाएर ठुलो भेहिकल लान्छु इलेक्ट्रिक भने त्यो चाहिँ अलिकति पोसिबल छैन। तर साना खालको चाहिँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ जति पनि त्यो क्षेत्रमा छन् यो सम्भव हुन्छ।
यो सम्भव हुन्छ त्यो ठाउँमा? नेपालमा त इलेक्ट्रिक भेहिकलको सङ्ख्या त एकदमै न्यून छ, त्यसमा पनि सार्वजनिक यातायात त एकदमै कम छ।
अब यस्तो छ, के छ भन्दाखेरि हुन चाहिँ अब केन्द्रीय सरकारले पनि यसलाई चाहिँ इलेक्ट्रिक भेहिकल चलाउनुपर्छ भनेर कतिपय नगरपालिकाहरूमा पनि छ्यासुस एक दुई ठाउँमा देखिएको पनि हो। तर अब यो चाहिँ कतिपय यहाँ चाहिँ सञ्चालन गर्नलाई केही अब कठिनाइ भयो होला, प्राविधिक त्रुटिहरू भयो होला। तर हामीले चाहिँ त्यहाँ चाहिँ असाध्यै गाउँपालिकाले स्वयं गाउँपालिकाको चाहिँ आफ्नो चाहिँ फेरि पनि अब पुनः बजेटमा थप गरेर हुन्छ या त्यहाँको चाहिँ नि जति पनि व्यवसायहरूसँग कोअर्डिनेसन गरेर हुन्छ। हामीले चाहिँ त्यो क्षेत्र चाहिँ हाम्रो जति पनि विद्युत पूर्वाधारहरू निर्माण गर्ने, जति पनि हेभी कन्स्ट्रक्सनहरू गर्नेको हकमा मात्रै चाहिँ सामान लानलाई चाहिँ फ्युलहरूको चाहिँ नि भेहिकल युज हुन्छ, नत्र अब पर्यटन र अरू सानातिना सामानहरूको लानलाई चाहिँ हामीले चाहिँ इलेक्ट्रिक भेहिकल नै युज गर्ने भनेर अहिलेसम्मको हाम्रो डिस्कस चाहिँ यसमा छ।
ठिक छ अध्यक्षज्यू, यससँगै सम्बन्धित तर गोरेटो बाटोको कुरा गरौँ, पदमार्गको कुरा गरौँ। वर्षेनी आधा दर्जनभन्दा बढी पर्यटकहरू भिरबाट लडेर, यात्राको क्रममा लडेर मृत्यु भएको खबर सुन्नु परेको छ। हाई अल्टिच्युड लागेर मृत्यु भएको खबर पनि सुन्नु परेको छ, त्यो अलिक परको कुरा हो। यद्यपि पर्यटक भिरबाट लडेर मृत्युवरण गर्नुपर्ने अवस्थाको गोरेटो बाटो अथवा पदमार्गहरू खुम्बु पासाङलामु गाउँपालिकामा छ, यसको सुधार गर्नु पर्दैन? के छ योजना?
यो अब हजुरले एकदमै राम्रो कुरो उठाउनु भयो, किनभने अब खुम्बु क्षेत्रको पदमार्ग भनेको तपाईँको अब हिजो मैले भनिहालेँ, अब लामो समयदेखि एउटै डिजाइनमा बसिरहेछ। अब अहिले आएर त्यो डिजाइनलाई चेन्ज गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। विशेष गरेर पर्यटनहरू एकदमै जोखिमसँग खुम्बु जान परिरहेको छ भन्दाखेरि कतिपय बिरुवालाई चाहिँ नि खसेको अवस्थाहरू छ। यो एउटा दुःखद खबर पनि हो। तर अब यसको लागि हामीले चाहिँ यसले एकदमै नकारात्मक सन्देश जान्छ पनि, यसले चाहिँ भोलिको दिनमा पर्यटनमा असर पनि पर्छ।
यसले त विश्वभर नकारात्मक सन्देश दिन्छ।
यही कुरालाई हामीले मनन गरेर अहिले हामीले चाहिँ विशेष गरेर अलिकति रेलिङहरूको व्यवस्थाहरू, अलिकति भिर साइडको बाटोहरूमा कसरी हुन्छ त, अलिकति हात समाउने हो कि अथवा चाहिँ नि कुनै पनि वस्तु चौपायाहरू आउँदै गर्दा पनि पर्यटनहरूलाई चाहिँ साइड लाग्नलाई सजिलो हुने गरेर हो कि, यसरी चाहिँ हामीले एउटा डिजाइन पनि गरेका छौँ। हामीले चाहिँ यसरी डिजाइन मात्र नभएर कतिपय ठाउँमा हामीले अहिले चाहिँ साइड रेलिङ राखेर काम पनि गरिरहेको अवस्था छ। त्यस कारणले यो जति पनि वीरको बाटोहरू आउँछ, जति पनि तपाईँको कोसीको बाटोहरू आउँछ, यसमा चाहिँ हामी अवश्य हाम्रो चाहिँ एभरेस्ट ट्रेकिङ ट्रेल नामाकरण पनि गरेको छ, यसमा अवश्य रेलिङहरू पनि रहन्छ। र अबको दिनमा त्यो कुरा हिजोको दिनमा चाहिँ जुन घटनाहरू भयो त्यो कुराहरूको चाहिँ सुधार चाहिँ हुन्छ।
लुक्लादेखि नाम्चेसम्ममा हेर्ने हो भने होटलहरूको सङ्ख्या पर्याप्त देखिन्छ, अहिलेको पर्यटकहरूलाई धान्ने अवस्थाको देखिन्छ। तर त्योभन्दा माथि गइसकेपछि जति अल्टिच्युडमा जाँदै गयो त्यति होटलहरूको सङ्ख्या कम छ र पर्यटकहरू त्यहाँ पुग्दाखेरि सुत्ने शयन कक्ष समेत पर्याप्त छैन अथवा उनीहरू डाइनिङमा सुत्नुपर्ने अवस्था छ, भुइँमै सुतेको फोटोहरू पनि हामीले देख्नुपर्ने अवस्था छ। भिजिट नेपाल 2020 सङ्घारमै आइसकेको छ, यतिखेर स्वभावैले पर्यटकको सङ्ख्या बढ्ला, के छ तपाईँहरूको योजना?
यो सही कुरा हो, किनभने लुक्लादेखि नाम्चेसम्म होटल पर्याप्त छ र नाम्चेदेखि लिएर तपाईँको दिङबुछेसम्म पनि होटल पर्याप्त नै मान्नुपर्छ। र अहिलेसम्म चाहिँ एउटा चाहिँ तपाईँको एउटा चाहिँ प्रकृतिले नै र एउटा फिल्टर गरिरहेको अवस्था छ। जो नाम्चेसम्म जान सक्छ, जो ट्याङबुचेसम्म जान सक्छ, जो दिङबुचेसम्म जान सक्छ भन्दाखेरि एउटा हाई अल्टिच्युडको कारणले फिल्टर भएर अन्तमा अलिकति हाई अल्टिच्युडसम्म जान सक्ने विदेशीहरू मात्रै माथि पुगिरहेको अवस्था छ। त त्यसैको पनि सङ्ख्या अलिकति बढेर कतिपय ग्रोक्से, लबुचे कतिपय ठाउँमा चाहिँ अब रुममा पनि होइन कि अलिकति डाइनिङमै सुत्नु परेको, अब कतिपय चाहिँ एकदमै विदेशीहरूलाई असहज भएको अवस्था पाइएको छ। यो अब यसलाई चाहिँ गाउँपालिकाले विशेष गरेर हाम्रो चाहिँ होटल व्यवसायहरूसँग पनि छलफल भइरहेको अवस्था, यो पर्यटन वर्ष आउँदै गर्दाखेरि उहाँहरूले यसलाई यो पर्यटन वर्षलाई सबैजनाले विशेष गरेर गाउँपालिका
त्यहाँ अब यति भनिसकेपछि प्रश्न उठ्न सक्छ, त्यहाँ होटल व्यवसायीहरूले त्यहाँ होटल खोल्नै इच्छा नदेखाएका हुन् कि तपाईँहरूको एउटा चाहिँ कठोर नियम कानुनभित्र बाँधिनु पर्दाखेरि उनीहरू इच्छुक नभएका हुन्।
अब होइन, यो के छ भन्दाखेरि विशेष गरेर होटल खोल्ने इच्छा धेरैभन्दा धेरैको छ र यसमा गाउँपालिकाले को कुनै रोकटोक पनि छैन।
त्यसो भए किन अड्कियो त्यहाँ?
तर विशेष गरेर यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज एउटा राष्ट्रिय निकुञ्ज एरिया कोर एरिया परेको कारणले गर्दा कोर एरियाभित्र अब धेरै अहिले जति पनि होटलहरू बनाएको छ यो निजी क्षेत्रमा मात्र छ। अहिले चाहिँ नि राष्ट्रिय निकुञ्जको चाहिँ वनहरू जमिनहरू युज गरेर होटल बनाएको असाध्यै कम छ। एउटा चाहिँ अब ट्याङबुचेमा छ, एउटा चाहिँ लबुचेमा छ, त्यो दुईवटा ठाउँमा बाहेक राष्ट्रिय निकुञ्जको कुनै ठाउँमा होटल छैन। र त्यस कारणले एउटा चाहिँ केन्द्रीय सरकारको पाटोबाट नै यो राष्ट्रिय निकुञ्ज विभाग अथवा चाहिँ वन मन्त्रालयको थ्रुबाट नै त्यो जमिनहरू दुई चार ठाउँमा लिजमा दिएर भए पनि एउटा होटल सञ्चालन गराउनुपर्छ।
त्यसको लागि तपाईँहरूको सहजीकरण के हुन्छ त? अहिलेसम्म केही पहल गर्नु भएन, आइसक्यो नि त अब त भिजिट नेपाल 2020।
अब हाम्रो राष्ट्रिय निकुञ्ज आइसक्यो, यो आइसक्यो। अब अहिले चाहिँ नि तत्कालै यो पर्यटन वर्षलाई फोकस गरेर होटल बनाउन पनि अलिकति असम्भव छ। तर हाम्रो चाहिँ होटल व्यवसायहरूसँग के कुरा भएको छ भन्दा उहाँहरूलाई पर्यटनको सङ्ख्या बढ्न सक्छ, भोलिको दिनमा नकारात्मक सन्देश नजाओस् भनेर अहिले चाहिँ होटल व्यवसायसँग चाहिँ उहाँहरूसँग एक्स्ट्रा यो चाहिँ टेन्टको व्यवस्थाहरू गरेर भएको जमिनहरूलाई अलिकति चाहिँ ढुङ्गाहरूको अलिकति फिलफाल गरेर अलिक कसरी हुन्छ उहाँहरूले उदाहरण कस्तो ठाउँमा ल्याउँ भन्दाखेरि गोक्योमा, लबुचेमा, ग्रोक्सेपमा जहाँ चाहिँ होटलको असाध्यै सङ्ख्या कम छ भन्दाखेरि केही समय राष्ट्रिय निकुञ्ज गाउँपालिका मिलेर र होटल व्यवसायहरूसँग मिलेर उहाँहरूलाई टेन्टको व्यवस्था गर्नुहोस् र टेन्टको व्यवस्थाले पनि पर्यटनहरूलाई सहज गराउनलाई अलिकति चाहिँ यो हामीले यो सिजन चाहिँ र यो भ्रमण वर्षभरि चाहिँ अलिकति हामीले मिहिनेत गरेर सहयोग गरौँ। र अर्को पछिबाट चाहिँ अब राष्ट्रिय निकुञ्जसँग जमिन लिज लिएर चाहिँ होटल सञ्चालन गर्नुपर्छ भन्ने कुरो त हामीले पटक पटक राष्ट्रिय निकुञ्जलाई भनिरहेको पनि छौँ र उहाँहरूले अहिले केही क्षेत्रमा नयाँ होटलहरू लिजमा दिनका लागि उहाँहरूले पनि पहल गरिरहनु भएको रहेछ राष्ट्रिय निकुञ्जले पनि।
अब अलिकति फरक कुरा गरौँ, जस्तो यो हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर धेरै नै देखियो र त्यससँग सम्बन्धित यो फोहोर मैला व्यवस्थापनको लागि तपाईँहरूले यस वर्ष केही पहल कदमी पनि लिनुभयो र फोहोर सङ्कलन पनि भयो क्याम्प 2सम्म गएर नेपाली सेनाको सहयोगमा। यसरी फोहोर सङ्कलन गर्दै गर्दाखेरि पनि समाचारहरू आए, अझै पनि क्याम्प 2 लगायत विभिन्न क्याम्पमा फोहोरहरूको सङ्ख्या अत्याधिक छ, सिलिन्डर लगायतका यो नकुहिने फोहोरहरू एकदमै धेरै छ भन्ने सुनिएको छ। अब थप तपाईँहरूको योजना के छ व्यवस्थापनको लागि?
अब यो फोहोर मैला सम्बन्धी चाहिँ विशेष गरेर अब सगरमाथा क्षेत्रको फोहोर मैला सरसफाइ कार्यक्रमको हामीले एउटा अभियान मात्र सुरु गरेको हो। अब यो सुरुवातको अभियानमा नै अब सबै कुराको रिजल्ट 100% हुन्छ भन्ने छैन। हामीले एउटा अभियान सुरु गरेको हो र यो अभियान हाम्रो निरन्तरता रहन्छ। यो वर्ष पनि खुम्बु पासाङ लामा गाउँपालिकाले 50 लाख रुपियाँ बजेट हालेका छौँ र वन मन्त्रालयले पनि अहिले भर्खर मैले सुनेको छु 50 लाख रुपियाँ बजेट राख्नु भएको रहेछ यो वातावरण अन्तर्गत। र यसरी हाम्रो त्यहाँ चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी पनि छ र हामी पुनः फेरि पनि अभियानकै क्रममा हुँदा हुँदै पनि फेरि हामी आउने स्प्रिङमा फेरि सरसफाइ अभियान अगाडि बढाउँछौँ। र के छ भन्दाखेरि फोहोर मैला अझै पनि फोहोरहरू नभएको कुरा होइन। अब विभिन्न मिडियाहरू मार्फत अब विभिन्न चाहिँ त्यो हिमाली क्षेत्रमा चाहिँ जाने चाहिँ जति पनि क्लाइम्बर्सहरू छ उहाँहरू मार्फत आएको कुरा अझै पनि फोहोर मैला छ र त्यसलाई चाहिँ अलिकति अब गत साल हामीले पनि काम गऱ्यौँ। अब गत साल हाम्रो एउटा चाहिँ सुरुवात थियो, सुरुवातमा सबै कुरो भने जस्तो नहुन सक्छ, तर हामीले सोचेको भन्दा अपेक्षा गरेको भन्दा फोहोर मैला राम्रैसँग ल्याउन सक्यौँ। र कन्टिन्यू हाम्रो के छ भन्दाखेरि फेरि यो अभियान निरन्तरता भएकोले गत सालको भन्दा अझै पनि हामी क्याम्प 4सम्मको फोहोरहरूलाई कसरी हुन्छ त व्यवस्थित ढङ्गले ल्याउने र त्यसलाई अत्याधिकभन्दा अत्याधिक क्याम्प 4 जहाँ चाहिँ अलिकति हिजोबाट फोहोर धेरै थुप्रेको छ भन्ने कुरा आएको छ, त्यसलाई चाहिँ फोहोरलाई विशेष फोकस गरेर अबको दिनमा चाहिँ जाने र त्यहाँभन्दा मुनिकोमा चाहिँ अलिकति नीतिहरू पनि हामीले केही नीतिहरू पनि बनाउँदैछौँ र त्यो नीतिले पनि सायद फोहोर मैलालाई भावी दिनमा अलिक कम गर्ला भन्ने हाम्रो एउटा आशा छ।
ए अर्को कुरा, तपाईँहरू अलिकति विवादित बन्नुभयो यो बिचमा, पर्यटकहरूबाट त्यहाँ छुट्टै तपाईँहरू ट्याक्स उठाइदिनु भयो, त्यसकारण दोहोरो शुल्कको मारमा परे पर्यटक भनियो, मुद्दा मामिलाका कुराहरू पनि भयो क्यारे, कहाँ पुग्यो त्यो, टुङ्गियो?
यो चाहिँ यस्तो छ, अब यो विशेष गरेर हामीले अहिले त्यहाँ पर्यटन शुल्क लगाएका छौँ। यो चाहिँ हामीले सुरुवातबाटै लगाएको हो, जो चाहिँ हामी
यो अवैध भयो भनियो नि।
यो किनभने यो चाहिँ केही समुदायहरूले, केही ट्रेकिङ व्यवसायहरूले र केही मिडियामा पनि आएको छ यो अवैध हो भन्ने कुरा। र यो चाहिँ के छ भन्दाखेरि यो कुनै पनि हिसाबमा यो अवैध छैन। यो अवैध थियो भने त यो चाहिँ स्थानीय विकास मन्त्रालय र विशेष गरेर चाहिँ सर्वोच्च अदालत विशेष यसले चाहिँ नि यो खुम्बु पासाङ लामाको काम गराइ अवैध छ, यो काम तत्काल रोक्नु होला भनेर आजसम्म हामीलाई किन एउटा लिखित दिन सकेन त उहाँहरूले? किनभने हामी स्थानीय यसो छ
तर ट्याक्सको मारमा त पऱ्यो नि पर्यटक, होइन? पर्यटकहरूलाई बढीभन्दा बढी ट्याक्स तिर्न लगाएर उनीहरूलाई एउटा प्रोत्साहित गर्नुपर्ने ठाउँमा निरुत्साहित गराइयो नि हामीले, होइन र?
होइन, यसो छ, अब विदेशीहरू नेपालमा आउँदै गर्दा हामीले विशेष गरेर सुविधा दिएर उहाँहरूबाट लिनुपर्ने कुरा पनि लिनुपर्ने हुन्छ। अनि
ट्याक्स तिरे बापत तपाईँहरूले सेवा सुविधा के थप गर्नुभयो त पर्यटकहरूलाई?
अब हाम्रो विशेष गरेर हामीले पर्यटनहरूलाई अब भनौँ न अहिले चाहिँ जति पनि ट्रेकिङ ट्रेलको कुराहरू छ, जति पनि शौचालयको कुराहरू छ, जति पनि चाहिँ पोर्टरहरूलाई चाहिँ न्यानो कपडाको कुराहरू छ, र विशेष गरेर अब त्यो क्षेत्रमा जाँदै गरेको चाहिँ गाइडहरूको पनि एउटा चाहिँ नि उहाँहरूलाई एउटा दुर्घटना बिमा भनेर हामीले 1 लाख रुपियाँसम्म चाहिँ हामीले क्षतिपूर्ति पनि व्यवहार गरेका छौँ।
ए
भन्दाखेरि यो कुराहरू हो कि हामीले चाहिँ नि अब ट्रेकिङ गाइडको ट्रेनिङहरू पनि सञ्चालन गरेका छौँ। यसरी चाहिँ नि हजुर।
ठिक छ अध्यक्षज्यू, अब हामी अन्तिम अन्तिममा पनि आइपुग्यौँ। यो पर्यटन क्षेत्रको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब त्यहाँको जनजीविकाको बारेमा अलिकति थोरै छोटोमा जानकारी गराउनु होला। त्यहाँको स्थानीयको आय स्रोत बढाउनका लागि अथवा उनीहरूलाई अझ सक्षम बनाउनका लागि तपाईँहरूले स्वरोजगारको कार्यक्रम अथवा आत्मनिर्भरको कार्यक्रमहरू के लिएर आउनु भएको छ?
अब अहिले हामीले चाहिँ के छ भन्दाखेरि विशेष गरेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अहिले कार्यक्रम कुनै पनि आएको छैन। तर पनि गाउँपालिका आफैले स्वयंले चाहिँ विशेष गरेर अब गाउँपालिका क्षेत्रमा अहिले अलिकति तल्लो क्षेत्रहरूमा कृषिकोहरूलाई फोकस गरेछौँ र उहाँहरूलाई अब अहिले र माथिल्लो क्षेत्रमा पनि हाम्रो चाहिँ पशुपालन गर्नेहरूलाई पनि फोकस गरेछौँ। ट्रेकिङ जानेहरू र ट्रेकिङ आउने होटल सञ्चालन गर्नेहरू सीमित आफ्नो क्षेत्रमा लागेको छ र उहाँहरूको आम्दानी राम्रै छ भन्दाखेरि त्यो आम्दानीबाट पनि चाहिँ वञ्चित भएकोहरू धेरै छ र त्यो वञ्चित भएकोहरूको चाहिँ समुदायहरूको चाहिँ आर्थिक स्थिति सुधार गर्नका लागि माथि उन्नत गर्नका लागि चाहिँ हामीले चाहिँ अब जति पनि पशु चौपाया पाल्नेहरूको सङ्ख्यामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ वार्षिक रूपमा उहाँहरूलाई प्रोत्साहन भत्ता दिने, जति पनि कृषिको हकमा अब चाहिँ नि कृषिमा पनि केही केही हामीले चाहिँ केही केही अलिकति महत्त्वपूर्ण कृषिहरू जस्तै चाहिँ फापरको कुराहरू, उवाको कुराहरू, आलुको कुराहरू केही छ भन्दाखेरि त्यसमा पनि हामीले चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन भत्ताको पनि व्यवस्था गरेका छौँ। र यता पशुपालनको हकमा र भन्दाखेरि कुखुरा पालन, मौरी पालन, यो चाहिँ विशेष गरी खरीखोला साइड र हाम्रो बाख्रा पालनदेखि लिएर भैँसी पालनदेखि लिएर याक नाक चौरी पालनसम्मलाई सम्पूर्णलाई हामीले एउटा प्रोत्साहन भत्ताको व्यवस्था गरेका छौँ। उहाँहरूलाई मासिक रूपमै यति यति भत्ता पाउँछ है, यदि तपाईँहरूको सङ्ख्यामा यो मिट गरेमा हाम्रोमा चाहिँ दर्ता गराउनु आएमा र तपाईँको चाहिँ एउटा हिमालय क्षेत्रमा एउटा नाकको बच्चा जन्मे पनि त्यो जन्म दर्ता गरे बापत मात्रै गाउँपालिकाले लिने होइन कि उल्टो 500 रुपियाँ दिने समेत पनि भनेर हामीले चाहिँ यसरी लागेका छौँ।
ए
हजुर,
र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका योजनाहरू सफल रहुन्, यहाँलाई शुभकामना छ।
धन्यवाद। अब यो हो टिभीलाई पनि जुन स्थानीय संवाद अन्तर्गत विशेष गरेर खुम्बु पासाङ गाउँपालिकाले पनि एउटा समय दिएर हामीलाई पनि एउटा चाहिँ यो मिडिया मार्फत ल्याइदिनु भयो। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुको खुम्बु पासाङ ल्हमु गाउँपालिकाका अध्यक्ष निमदोर्जी शेर्पा। पर्यटकीय क्षेत्रको प्रवर्धन, व्यवस्थापन र त्यहाँका जनजीविकाका बारेमा कुराकानी गऱ्यौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को अङ्कमा नयाँ व्यक्ति, नयाँ गाउँपालिका अथवा स्थानीय तहको जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। आजलाई यति, बिदा दिनुहोस्, नमस्कार।